अरूको भाँडा पनि मैले मिसेर खाएँ, छोराछोरी पालेँ।
हजुर। बुवाले चाहिँ के गर्नुहुन्थ्यो काम?
घर बसिरहन्थ्यो, के गर्ने।
ए
यत्रो मैले सबैको चाकरी गरेँ, मलाई यस्तो रोग भेटाएँ। छोराछोरी छन्, साना छन् बाबु, एक कोही पनि रोगी छ भएन भने म पनि त्यस्तै भइगएँ, कसरी गरेर खाने हो।
हजुर। आमा केही दुख्ने गर्छ कि नै?
दुख्छ,
कता कता दुख्छ आमा?
पछाडि दुख्छ।
पछाडि ढाडमा?
हजुर, पछाडि
ए अरू के के समस्या हुन्छ, जस्तो बोमेट हुने हुन्छ कि नै?
आउँछ, त्यो त डेली आउँछ,
ए खानापिना खाएपछि उल्टी आइहाल्छ है?
आइहाल्छ।
ओहो।
जहाँ समस्या त्यहाँ समाधान पनि हुन्छ भन्थे, तर गरिबको झुपडीमा समस्या जिउका त्यो नै छ। 48 वर्षको उमेरमा मृगौला पीडित भइसकेपछि निकै रुँदै कराउँदै मिडियामा आउनुभएको छ यी आमा। आमाको दुःख देखेर सबैले यो भिडियो अन्त्यसम्म हेरी सेयर गर्नुहुनेछ भन्ने आशा गरेको छु।
यति बेला हामी घोराई उपमहानगरपालिका 12 हापुर रतनपुरमा आएका छौँ। यहाँ चाहिँ एकदम पीडित बिरामी आमा हुनुहुँदो रहेछ। परिवारको अवस्था पनि एकदमै नाजुक रहेछ। त्यसपछि उहाँको दुःख मिडियामा ल्याउनुपर्छ भन्ने उद्देश्यले आज हामी आएका छौँ। आमा नमस्कार है।
नमस्कार,
हजुरको नाम भन्नुहोस् त सुरुमा।
नाम परमेश्वरी चौधरी हो।
हजुर। छेउमा बस्नुभएको चाहिँ को पर्नुहुन्छ?
बुढा।
ए बुवाले पनि हजुरको नाम भन्नुहोस् त। सेतु चौधरी है। कहिलेदेखि तपाईँलाई यस्तो रोग लागेको सङ्केत कहिलेदेखि थाहा भयो?
असोजको महिनाबाट हो।
ए 2076 साल असोजको। ए अनि कुन कुन हस्पिटल जानुभयो?
नेपालमा
कालिका गएँ, त्यहाँपछि काठमाडौँ गएँ, बिजौरी गएँ, यता मालबिजौरी पनि, नारायणपुर गएँ, खै औषधि लाग्दैन।
हजुर हजुर। मृगौला फेल भएको भनिएको है। ए घरको अवस्था एकदम कमजोर रहेछ आमा होइन?
घर त केही पनि छैन मेरो, सबै त्यस्तै छ, खाली छ।
हजुर। छोराछोरी कति हुनुहुन्छ?
छोराछोरी दुई भाइ छोरा छन्, गरेर खाने हुन् कि नगरेर खाने हुन्, डुलेर खाने मध्ये हुन्।
हजुर
उयोहरूले देशी खाने हो, नत्रै त्यस्तै हो।
हजुर। एकदम पीडा छ यो दुःख चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीले हेर्नुभएको छ होइन? उपचारको लागि त धेरै खर्च लाग्ने भयो आमा होइन?
लाग्ने भयो।
हजुर। तपाईँ एकदम पीडामा हुनुहुन्छ र गाउँका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के कस्तो सहयोग गर्नुभएको छ अहिले चाहिँ?
सहयोग त गर्नुभएको छ। सरस्वती न्यौपाने बोईले 50,000 हालिदिनु भयो।
हजुर हजुर
अनि सेन्दानी भन्नेले सरस्वती न्यौपाने छोरीले
हजुर
5,000 हालिदिने, तिनीहरूले हालेपछि म काठमाडौँ गएँ।
हजुर।
काठमाडौँ गएर औषधि गरेर आएँ, त्यही पनि भएको छैन।
हजुरले बिरामी हुनुभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो घर?
अगाडि मैले सोरेनी काम गरेँ,
नर्सै काम गर्ने, नर्स।
ए
सुत्केरी भए बेला मैले स्याहार्थेँ। मैले अरूको भाँडा पनि मैले मिसेर खाएँ, छोराछोरी पालेँ।
हजुर हजुर। बुवाले चाहिँ के गर्नुहुन्थ्यो काम?
घर बसिरहन्थ्यो, के गर्ने।
ए
यत्रो मैले सबैको चाकरी गरेँ, मलाई यस्तो रोग भेटाएँ।
आमा धेरै पीडा पोख्नु भएको छ। अवश्य पनि ठिक हुन्छ आमा, रुनु हुँदैन है। सबैले सहयोग गर्नुहुन्छ।
मलाई त पिर मात्रै लाग्छ हेर्नुहोस् बाबु, मलाई त म
हामीले यो दुःख तपाईँको भिडियो बनाएका छौँ, अवश्य पनि सहयोग आउनेछ, चिन्ता पिर नलिनु होला।
छोराछोरी छन्, साना छन् बाबु, एक कोही पनि रोगी छ भएन भने म पनि त्यस्तै भइगएँ, कसरी गरेर खाने हो।
हजुर।
जिन्दगी बचाउने मलाई त डर भयो।
अब के कति खर्च लाग्ने भएको छ आमा?
अब कति लाग्छ बाबु?
अब त किडनी ट्रान्सप्लान्ट गर्ने होला होइन? अब अर्को नयाँ राख्ने होला नि त होइन?
राख्ने त होला, भैँसी राख्ने किन नभैँसी अब कहाँ पाएर राख्ने हो।
हजुर।
त्यस्तै
सुरुमा हजुरलाई जस्तो बिरामी हुँदाखेरि चाहिँ के के लक्षण देखियो?
मैले केही देखिनँ बाबु लक्षण, मलाई केही पनि भएन, एकाएक
एकाएक।
एकाएक है?
भयो।
हजुर। जब चेक गर्नुभयो त्यसपछि देखियो त्यसो?
अनि मैले दसैँ मलाई वन जा गएँ, माटो ल्याएँ, घर पोतेँ, दाउरा गरेँ, मलाई केही पनि भएको थिएन। न टाउको दुख्यो मेरो, न ज्वरो आयो, न मेरो केही पेट दुख्यो, केही पनि भएन बाबु।
हजुर।
जब यो दसैँ मान्यौँ त्यतिबाट म त थलो देखिले हेर्नुहोस्।
हजुर। हामीलाई चाहिँ क्षितिज बस्नेत सरले चाहिँ खबर गर्नुभएको थियो होइन, गाउँमा चाहिँ यस्तो आमा हुनुहुन्छ, पीडा पाउनु भएको छ, मृगौला पीडित हुनुहुन्छ होइन भनेर भन्नुहुन्थ्यो।
हिजो आएर भन्थे।
त्यही भएर हामी उहाँको सम्पर्कबाट आएका छौँ होइन। केही समाजसेवामा उहाँको पनि महत्त्वपूर्ण भूमिका छ होइन। यस्तो अब गाउँमा रहेको दुःखहरू तपाईँलाई मात्रै होइन पीडा आमा, धेरै नेपाली दाजुभाइ दिदीबहिनीलाई छ होइन।
अब सबैले हेर्नुभयो भने भगेर अब बाँच्ने भगेर अब तपाईँहरूले अब हेर्नु भएन भने त अब जाने त होला अब।
हजुर हजुर। अब तपाईँ मृगौला पीडित हुनुहुन्छ, अरूलाई चाहिँ क्यान्सर भएको छ, कसैलाई बोन म्यारो, कसैलाई ब्रेन ट्युमर होइन, धेरै रोगहरू लागिरहेछ।
त्यही त।
तपाईँले टेन्सन नगर्नु होला, अब सबै ठिक हुन्छ। अब यो भिडियो हामीले देखायौँ भने नेपाली दाजुभाइ दिदीबहिनी जसको मनमा दया छ, जो सहयोगको भावना राख्नुहुन्छ, उहाँहरूले पक्कै सहयोग गर्नुहुन्छ आमा है। रोएर त झन् तपाईँ धेरै चिन्ता गर्ने हो भने त झन् अझ रोग झन् बढ्छ, छिप्पिन्छ है। त्यही भएर चिन्ता गर्नुहुन्न।
मलाई त झन् पिर मात्रै लाग्छ।
अब पिर त लाग्छ नि आमा, अब पहिलेका दिनहरू जो स्वस्थ हुँदाखेरि तपाईँ होइन राम्रो हुनुहुन्थ्यो, कसैको काम गर्नुहुन्थ्यो होइन। औषधिहरू चाहिँ कसरी खाइरहनु भएको छ बिहान साँझ?
औषधि जो छैन त के खाम मैले?
औषधि पनि सकिसक्यो है।
छैन।
अनि डाक्टरले त नियमित औषधि खाने भन्नुभएको थियो होला। अब यही आर्थिकको कारणले गर्दाखेरि नै औषधि किन्न सक्नुभएको छैन। ए,
पाएन।
पैसा भएन, औषधि पनि सकियो होइन।
अब फेरि जाने हो कि र खै,
सेकाउन पर्ने डायग्नोसिस गर्नु।
हजुर
बेचौँ भने धान सकियो, बेचेर एक भकारी धान थियो त्यो पनि सकियो। अलिकति छ, खाने हो कि बेच्ने हो कि औषधि गर्ने हो कि मैले छोराछोरी पाल्ने हो कि अनि
हजुर। आफूले खाने अन्नसम्म बेचेर उपचार गर्नुभयो होइन।
औषधि गरेँ मैले।
हजुर। तर अब यति ठुलो रोग छ आमा, अब त्यो सम्भव हुने त कुरै भएन होइन। तर रोकथामको लागि औषधि अब खानुभयो होइन।
रोकथाम त
ठिक छ, हामीले यो तपाईँको दुःखको भिडियो चाहिँ सबै नेपालीलाई देखाएका छौँ होइन।
हजुर
जो सहयोगी मन हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। र यदि सहयोग गर्ने क्षमता नभए पनि तपाईँको यो दुःख चाहिँ सेयर गरेर सहयोगी मनसम्म पुर्याउनु हुनेछ भन्ने आशा गरेको छु होइन।
हजुर हजुर।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ आमाले?
मलाई त बाँच्ने मन छ।
हजुरको परिचय भन्नुहोस् त सुरु।
मेरो राजु न्यौपाने, घोराई उपमहानगरपालिका 12 हापर रतनपुर बस्छु म।
हजुर हजुर। ए, हजुरकै गाउँमा चाहिँ बिरामी हुनुहुन्छ आमा होइन।
हुनुहुन्छ।
उहाँलाई चाहिँ हजुरको आमाले पनि 50,000 सहयोग गरेको भन्ने सुनेको छु।
50,000 नगद सहयोग गरेर काठमाडौँसम्म लग्यो।
ए
त्यसपछि मेरो बहिनीले पनि 5,000 दिए, सुनिता केसी तुलसीपुरबाट गाइडर।
हजुर हजुर।
त्यस्तै हामीले पनि गरिरहेछौँ, भित्रभित्र सबैले गरिरहेछौँ।
ए, हजुरले अरू नेपालीलाई पनि भन्नु पर्यो, अब तपाईँहरूले त सहयोग गरिहाल्नुभयो, अब सक्दो सहयोग होइन, अरू नेपालीलाई पनि सहयोगको लागि अपिल गरिदिनु पर्यो है।
एकदमै गरिब परिवारभित्रको निम्न व्यक्ति परमेश्वरी चौधरी, हामीले मल्ली भनेर चिन्छौँ।
हजुर हजुर हजुर
हाम्रा छोराछोरी सबैलाई हुर्काउने उसको एउटा सोरेनीको काम उसले गर्छिन्।
हजुर हजुर
सोरेनी भनेपछि विशेष रूपमा रगतमा डुबेको मान्छेलाई, एउटा सुत्केरीलाई सफा सुग्घर गर्ने उनको काम हो।
हजुर हजुर हजुर
अत्यन्त राम्रो काम
हजुर
भएकाले उहाँलाई यो बेलामा सम्पूर्ण देश विदेश अन्तर्राष्ट्रमा जहाँ पनि रहनुभएका छन् नेपालीहरू, उहाँलाई अत्यन्त बच्ने हिसाब छ। जन्म नै उहाँको एउटा मात्रै मृगौला रहेछ, जन्मजातै।
हजुर, जन्मजात नै है। हजुर
त्यसले गर्दाखेरि हरेक कुरा उहाँलाई पत्ता लगाउनलाई हामीले घोराइमा पनि गयौँ, सुरुमा घोराइ लग्यौँ, त्यसपछि नारायणपुरमा पनि लग्यौँ।
हजुर
नारायणपुरमा त के छ र, त्यसपछि मेरो आमा हाम्रो सिफारिसमा आमाले 50,000 सरस्वती देवी न्यौपानेले दिनुभयो।
हजुर हजुर
त्यसपछि मेरो बहिनी सुनिता केसी गाइडर तुलसीपुरबाट 5,000 रुपियाँ उसले पनि दिए।
हजुर
त्यसपछि हामी सबैले गरेर यसलाई सकि नसकी काठमाडौँसम्म हामीले वीर अस्पतालमा पुर्यायौँ। त्यहाँ गएर हल्का डायग्नोसिस भएर 2 पोका रगत पनि यसलाई चढाइयो।
हजुर हजुर
ती वीर अस्पतालमा चढाएर केही दिन पछाडि यहाँ ल्याइयो। अब सबै आर्थिक स्थिति कमजोर भएर अब त्यो मृगौलाको बिरामीलाई 50,000 1 लाख भन्ने कुराले के हुन्छ र?
हजुर हजुर
त्यसैले गर्दा देश विदेश अन्तर्राष्ट्र चाहे नेपालमा बसेका सबैले एउटा दिन दुखीमा परेकी एउटी महिलालाई सहयोग गरिदिनुहुन्छ। सुकुम्बासी, घरमा खाने खर्च छैन, नाबालक बच्चा छन्, त्यसमा पनि कोही रोगी छ।
हजुर हजुर
त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति पनि यो देश विदेशमा जहाँ हुनुहुन्छ, हजुरहरूले परमेश्वरी चौधरी मल्ली भन्नेका लागि सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै म बिदा लिन्छु। हवस् त, धन्यवाद।